विद्यालय सञ्चालनका निम्ति जति विद्यार्थीको उपस्थिति आवश्यक छ, जति शिक्षक शिक्षिकाहरू योग्य सक्षम हुन आवश्यक छ, जसरी जति व्यवस्थापनको तर्फबाट राम्रो व्यवस्थापन हुन आवश्यक छ, त्यस्तै गरी अभिभावकहरूको पनि उत्तिकै योगदान चाहिन्छ। स्थानीय जनताको साथ र सहयोग त अझ बढी चाहिन्छ। एउटा पक्षलाई मात्र माथि राख्ने, अर्को पक्षलाई हामीले नजरअन्दाज गर्न थाल्यौँ भने विद्यालयको समग्र प्रगति हुन सक्दैन। हामी सरकारी विद्यालयमा अध्ययन गरिरहेका छौँ, यो भनेको राज्यको सम्पत्ति हो। राज्यको सम्पत्ति भनेको तपाईँ हामीले प्रत्यक्ष रूपमा तिरेको कर र अप्रत्यक्ष रूपमा विभिन्न ढङ्गबाट हामीले राज्यलाई योगदान गरिरहेका हुन्छौँ। त्यो सबै सरकारी विद्यालय लगायतका सरकारी सम्पत्तिमा खर्च हुन्छ। त्यसैले अभिभावकले आफ्नो विद्यार्थीलाई प्रत्यक्ष रूपमा विद्यालयमा पठाउँदाखेरि अलिअलि सहयोग हामीले खर्च गरेका छौँ, त्यति मात्र हो कि क्या हो नसम्झिनु होला, होइन। राज्यले, सरकारले तपाईँ हाम्रा सन्तानहरूलाई यो तहसम्म पढाउनका निम्ति वार्षिक रूपमा लाखौँ खर्च गर्छ। कसरी? विद्यालयको पूर्वाधार निर्माणमा, शिक्षक शिक्षिकाहरूलाई तलबमा, यहाँको दैनिक सञ्चालनमा, छात्रवृत्तिमा, अन्य विभिन्न शीर्षकमा राज्यको लगानी हुन्छ। त्यसैले प्रत्यक्ष रूपमा अभिभावकले केही लगानी गरेकै हुन्छौँ। त्यही अभिभावकबाटै लिएको राज्यको स्रोतबाट फेरि पनि हाम्रा विद्यार्थीहरूलाई लगानी हुन्छ। त्यसैले सरकारी विद्यालयलाई माया पनि गरौँ, किनभने हाम्रो सम्पत्ति हो। तपाईँले यहाँ जति सहयोग गर्नुभएको छ, प्रिन्सिपल या कसैको खल्तीमा जाँदैन, यो हाम्रो साझा सम्पत्ति हो। समग्रमा विद्यार्थीको शैक्षिक क्रियाकलाप बढाउनका निम्ति, यहाँ आवश्यक सामग्रीहरू जोडजाम गर्नका निम्ति, विद्यार्थीका निम्ति हामी खर्च गर्छौँ, कसैको खल्तीमा नाफाको रूपमा जाँदैन। निजी विद्यालय र सरकारी विद्यालयमा फरक भनेको यही हो। यसो भन्दाखेरि निजी विद्यालयमा भए धेरै पैसा खर्च गर्ने अनि बढी माया गर्ने यसो होइन। हामी सरकारी विद्यालयमा पढाउँछौँ, गर्व पनि गरौँ। हामी आफै पनि सरकारी विद्यालयबाट आएका हौँ, अहिले पनि हाम्रा पनि सन्तान सरकारी विद्यालयमै छ, पढाइरहेका छौँ, तपाईँहरूसँगै नै पढिरहनु भएको छ। भनेपछि हामी राज्यलाई बलियो बनाउने, सरकारलाई बलियो बनाउने, शिक्षा सम्पूर्ण नागरिकको नैसर्गिक अधिकारको रूपमा अगाडि बढाउने पक्षमा छौँ। त्यसैले सरकारी विद्यालय बलियो भयो भने समाज बलियो हुन्छ, हामीले यही सोच्यौँ। त्यसैले नगरपालिकाले भक्तपुर नगरपालिकामा जति पनि सरकारी विद्यालयहरू छन् सबैको स्तरोन्नतिका निम्ति मेहनत गरिरहेको छ। सरस्वती विद्यागृह हरेक वर्षको नतिजा हेर्दै गर्दा प्रत्येकपल्ट प्रगतिको उकालोमा लागिरहेको छ। यही हाम्रो मेहनत पनि हो, यो हाम्रो सफलता पनि हो। सफलता कोही एकजनाको प्रयासले मात्र सम्भव भएको होइन, तपाईँ हामी सबैजनाले मेहनत गर्यौँ। हामीले गत वर्ष विद्यार्थीहरूको एसईईको रिजल्टको एनालाइसिस गऱ्यौँ, टिचरहरूसँग बस्यौँ, व्यवस्थापन समितिमा बस्यौँ। यतिले पुगेन है, हाम्रा सबै विद्यार्थी उत्कृष्ट हुनुपर्छ। किनभने यहाँ पढ्ने विद्यार्थीहरू गरिबका हुन्, गरिबका विद्यार्थीहरू हुन्। देशभरिबाट विभिन्न जिल्लाबाट यहाँ पढ्न आउनुभएको छ। आमा बुवा अत्यन्त दुःख गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ। त्यस्ता भाइ बहिनीहरूलाई हामी पढाउँछौँ भनेपछि ती भाइ बहिनीहरूले पनि राम्रो शिक्षा पाउने अधिकार राख्छन्। उनीहरूलाई पनि राम्रो शिक्षा दिनपर्छ, उत्कृष्ट र नतिजा ल्याउनुपर्छ। यो योजना बनाऊँ, अब अगाडि बढाउँ। तपाईँहरूका निम्ति बरु आवश्यक प्रबन्ध कसरी गर्ने, व्यवस्थापन समिति र नगरपालिका पछाडि बस्छ, तर पढाउनलाई तपाईँहरूले राम्रो वातावरण सहित पढाइदिनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ। टिमवर्कमा काम गर्नका निम्ति आग्रह गऱ्यौँ, वातावरण बनायौँ। आज रिजल्टले हाम्रा एकजना बहिनी, उहाँको पनि स्वास्थ्य अवस्था केही कमजोर भएको कारणले गर्दाखेरि म्याथ एउटामा लागेको छ। उहाँलाई अझ उत्साहित गर्छौँ, त्यो म्याथमा पनि उहाँ अबको ग्रेड वृद्धि परीक्षामा उत्तीर्ण हुनुहोस्, त्यसका निम्ति के प्रबन्ध गर्नुपर्छ हामी आवश्यक सहयोग गर्छौँ। हाम्रा सबै विद्यार्थीहरू अहिले जसरी राम्रो नतिजासहित उत्कृष्ट हुनुभएको छ त्यसरी नै 100% गरौँ, यही हामीले आग्रह गरिरहेका छौँ। अहिले जति उपलब्धि हासिल भएको छ आफैमा पनि प्रगति हो, तर यतिमा सन्तुष्ट छैनौँ।
यहाँ अहिले पछाडि 9, 10 का विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, 7, 8 का विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको पनि जिम्मा हामीले लिएका हौँ। यहाँ नर्सरीदेखि पढ्ने भाइ बहिनीहरू सबैको जिम्मा लिएका छौँ। हामीले टिचरहरूसँग बरोबर छलफल गर्दा पहिलो विद्यार्थी सङ्ख्या बढाउने, योपालि हामीले 500 विद्यार्थी पुर्याउने लक्ष्य लियौँ। लक्ष्य अनुसार तपाईँ विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू, शिक्षक शिक्षिकाहरू सबैले मेहनत गर्नुभयो। 494 जना विद्यार्थी भयौँ, 6 जनामा हामी अझै कमी भयौँ। 500 पुर्याउने तयारी। अनि त्यसपछि अर्को लक्ष्य लियौँ, अब एसईमा 100% ल्याउने त्यो तयारी गऱ्यौँ। तयारीकै क्रममा अब 95 पुग्यौँ, अझै 5 त पुग्नै बाँकी छ। त्यसपछि अब 10 कक्षाको लागि अब हामी फेरि छलफल गरिरहेका छौँ। अब 100% पास त गर्ने गर्ने, ग्रेडेड त गर्ने गर्ने, सँगसँगै जिपिए पनि अहिले जति आएको छ त्योभन्दा माथि उठाउने, सम्भव भए 4 जिपिएसम्म हाम्रा विद्यार्थीहरूले उत्कृष्ट नतिजा ल्याउनका निम्ति आवश्यक प्रबन्ध गर्ने। अबको हाम्रो लक्ष्य यस्तो। कक्षा 8 को पनि रिजल्टको एनालाइसिस गरेका थियौँ लास्ट इयर पनि, त्यति बेला पनि हामी करिब करिब भक्तपुर जिल्लामा भक्तपुर नगरपालिकाभित्र सञ्चालित कक्षा 8 का परीक्षाको रिजल्टमा राम्रो नतिजा हामीले हासिल गऱ्यौँ। त्यतिले पुगेन, योपालि त अझ अगाडि बढ्नुपर्छ भन्यौँ। योपालि गएको वर्षभन्दा राम्रो भएको छ, अझै राम्रो गर्नुपर्छ। अझै अघि भनिहाल्नुभयो, गत वर्षभन्दा 8 कक्षाको परीक्षा दिने पनि योपालि धेरै सङ्ख्यामा हुनुहुन्छ, 10 कक्षाको परीक्षा दिने पनि धेरैजना हुनुहुन्छ। क्रमशः हामी बढाउँदैछौँ भने जति विद्यार्थी बस्नुभएको छ उहाँहरू सम्पूर्णलाई उच्च शिक्षासम्मको राम्रो नतिजाका निम्ति जग बनाइदिनु। यो जग बनाउने स्कुलमा हामी उपस्थित छौँ। त्यसैले अभिभावकहरू हुनुहुन्छ, म यहाँहरूलाई बधाई पनि दिन्छु।
र त्यसपछि अहिले 11 कक्षाको तयारीमा हामी छौँ, 11 कक्षाको तयारीमा छौँ। हिजो मैले बागेश्वरी स्कुलको भर्ना फारम सहयोग गर्ने ठाउँमा यहाँका नानीहरू पनि मैले देखेँ निश्चय पनि। त अहिले मेरो भनाइ के हो भने, म त साइन्स लिन्छु एकदम ठुलो होइन, म त म्यानेजमेन्ट लिन्छु अलि सानो, मानविकी लिन्छु अलि सानो, शिक्षा लिन्छु झन् सानो होइन। कुनै पनि विषय ठुलो सानो भनेर उच्च निचोको भेद नगर्नुहोला। विषय कुनै पनि आफैमा ठुलो आफैमा सानो छैन। अहिले विद्यार्थीहरूको मनस्थितिमा शिक्षा सबैभन्दा सानो भन्ठान्छन्। विद्यार्थीको पहिलो रोजाइमा कमको छ शिक्षा। यदि तपाईँले शिक्षालाई होच्याउनु भयो, शिक्षालाई तुच्छ ठान्नुभयो भने त्यो गुरुप्रतिको अपमान हुनेछ। आज तपाईँलाई 95% सफलताको निमित्त दुःख गर्ने शिक्षकहरूमाथि अपमान हुनेछ। ती शिक्षकहरू जसले शिक्षा विषय लिएरै तपाईँहरूले यहाँसम्म पुर्याउनु भएको हो। यदि साँच्चै नै म पनि शिक्षक बन्छु, ज्ञान बाँड्छु, विद्यार्थीको ज्ञानको ज्योति बालिदिन्छु भन्ने मनसाय राख्नुहुन्छ भने, जीवनको उद्देश्य त्यो राख्नुहुन्छ भने शिक्षा विषय सबभन्दा चोखो पवित्र पेसा हो। माता सरस्वतीको पेसा, त्यो मा सरस्वतीको विद्या, विद्याकी देवीको नामै सरस्वती विद्यागृह हो। त्यसरी सरस्वती माताकै विषय लिने हो भने शिक्षा विषय सबैभन्दा राम्रो विषय, सबैभन्दा चोखो विषय शिक्षक पेसा। त्यो पेसाको निमित्त शिक्षा विषय लिने म भाइ बहिनीहरूलाई अग्रिम बढाइदिन्छु। तपाईँहरूको उज्जवल भविष्यको कामना गर्छु। यो नराम्रो विषय होइन। त्यसकारण शिक्षा विषय लिए भनेर मन नखुम्च्याउनुहोस्, छाती फुलाउनुहोस्। डिस्टिङसन एसएलसीको बेला डिस्टिङसन ल्याउनेहरू, अहिले जस्तै 3.6 भन्दा बढी अङ्क ल्याउनेहरू पनि शिक्षा विषयमा म मेरो जीवनको उद्देश्य शिक्षक हो, त्यसकारण म शिक्षकै बन्छु भनेर आउने विद्यार्थीहरू पनि हामीले देखेका छौँ। सफल शिक्षक भएर जीवनयापन गर्ने, समाजमा प्रतिष्ठित जीवन बिताउने विद्यार्थीहरू पनि हामीले देखेका छौँ। त्यसकारण शिक्षा विषयलाई अपमान नगरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसपछिको दोस्रो विषय विद्यार्थीहरूको अर्को दोस्रो रोजाइको विषय भनेको देखिएको चाहिँ मानविकी हो। मानविकी के होला? मानविकी, ह्युम्यानिटी सुने मैले। मानविकी, तपाईँ हामी मानव हौँ, मानवबाटै बनेको शब्द हो मानविकी। मानवको अभिरुचिको विषय, सबै विषय, त्यो चाहे दर्शन होस्, चाहे गणित होस्, अर्थशास्त्र होस्, राजनीति होस्, भूगोल होस्, यावत विषय जसको गहनभन्दा गहन, सूक्ष्मभन्दा सूक्ष्म अध्ययन गर्ने विषय मानविकी हो। त्यसकारण तपाईँहरू साहित्यको विषय अध्ययन गर्न चाहनुहुन्छ भने मानविकी विषय रोज्नुहोला। कल्पनशीलता बढाउन चाहनुहुन्छ भने मानविकी विषय रोज्नुहोला, त्यसमा साहित्य अध्ययन गर्नुहोला। साहित्य समाजको ऐना भनेर साहित्य समाजको लागि बाटो देखाउने उज्यालो बत्तीको रूपमा मानिन्छ। मानिसहरू भन्छन् विज्ञान ठुलो मानविकी सानो, होइन। साँच्चै यदि ठुलो सानोकै भेद गर्ने हो भने म ठुलो सानो भन्दिनँ, तर गर्छन् भने मैले भन्ने हो भने विज्ञानभन्दा मानविकी ठुलो। किन भन्दा मान्छेले कल्पना नगरिकन विज्ञानकोले आविष्कार गर्न सक्दैन। विज्ञानले आविष्कार गर्नुभन्दा पहिले मान्छेले कल्पना गर्छ, त्यो कल्पना मानविकी हो। रामायणमा पुष्पक विमान उडेको हामी कथा सुन्छौँ। महाभारतमा सञ्जयले धृतराष्ट्रलाई महाभारत युद्धका आँखा चिम्लेको नदेख्नेलाई आँखा चिम्लेर महाभारत युद्ध सुनाइराख्छन्। कल्पना हो यो। त्यो कल्पनालाई विज्ञानले आजभोलि बिस्तारै साकार। यदि त्यो पुष्पक विमानको कल्पना नगरेको भए हवाईजहाजको आविष्कार हुन्थ्यो कि हुन्थेन? त्यसैले हरेक विज्ञानको आविष्कार सबभन्दा पहिले मानविकीले कल्पना गर्छ, मान्छेले कल्पना गर्छ, त्यो कल्पनशीलता मानविकी हो। त्यसैले सूक्ष्मभन्दा सूक्ष्म कल्पना गर्ने क्षमताको चाहना तपाईँहरू राख्नुहुन्छ भने म मानविकी लिन्छु। मानव अभिरुचिका विषयमा गहनभन्दा गहन अध्ययन गर्छु भन्ने चाहना कसैको छ भने मानविकी विषय रोज्नुहोला। अनि रह्यो मान्छे व्यवस्थापन। व्यवस्थापन विषय पनि त्यत्तिकै महत्त्वपूर्ण छ जति विज्ञान, जति मानविकी, जति शिक्षा। आज हाम्रो देश सबै छ, केही छैन। सबै छ भनेको सबै कुरा छ, कहीँ पनि व्यवस्था छैन। त्यही हो सबैभन्दा ठुलो दुःखको कुरा। प्राकृतिक स्रोत साधन जल सम्पदा धेरै छ, तर त्यो जल सम्पदालाई व्यवस्थापन गर्न नजानेर पानीको धनी देशमा पानीको हाहाकार भोग्नु परेको छ। के कारण? व्यवस्थापनको कारण, व्यवस्थापन नभएको कारण। त्यसैले व्यवस्थापनको विषय एकदम खाँचो छ। व्यापार व्यवसाय वाणिज्य अत्यन्त महत्त्वपूर्ण छ व्यवस्थापनमा। अहिले म मसिनो स्वरमा बोलिरहेको छु, तपाईँहरूले ठुलो स्वरमा सुनिराख्नु भएको छ, किनभने विज्ञानले यो यन्त्रको आविष्कार गरेको छ। यदि कुनै वैज्ञानिकले यो यन्त्रको आविष्कार गरेकोलाई व्यापार व्यवसायले हात नहालिकन यसको व्यापारिक उत्पादन नगरिदिएको भए यसको त्यति महत्त्व हुन्थेन। तपाईँहरूमध्ये कतिलाई थाहा होला, केही वर्ष पहिले पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययनरत दुईजना विद्यार्थीहरू, एउटा पोखराको अर्को मध्यपुर थिमीको, दुईजना युवा इन्जिनियरहरूले यो देशमा हवाईजहाज आविष्कार गरे। हवाईजहाज आविष्कार गरे। त्यो हवाईजहाजको नाउँ राख्यो डाँफे। डाँफे। त्यो डाँफे बनाए दुई युवाहरूले, नेपाली युवाले। मान्छे बसेर आकाशमा उडाउन पनि उडाए, सफल उडान भयो। तर आज त्यो डाँफेलाई व्यापार व्यवसायले हात हाली नदिँदा नेपाली आविष्कारको डाँफे अहिले कुनामा थन्किरहेको छ। त्यसकारण विज्ञानलाई व्यवसायमा उतार्नको लागि, विज्ञानलाई सर्वसाधारणसम्म पुर्याउनको लागि व्यवस्थापनले हात हाल्नै पर्दो रहेछ, वाणिज्यले हात हाल्नै पर्दो रहेछ। त्यसकारण सम्पूर्ण व्यवस्थापनको जिम्मा लिनको लागि पनि व्यवस्थापन विषय त्यतिकै आवश्यक छ। त्यसकारण अहिले अब रह्यो कुरा विज्ञान, आजको युग विज्ञान प्रविधिको युग हो। निश्चय पनि विज्ञान बिना अहिले संसार नचल्ने अवस्थामा छ। यो हिसाबले हेर्दा विज्ञान प्रविधिको उत्तिकै महत्त्व छ। तर म फेरि पनि दोहोऱ्याउँछु, तपाईँ जो जसले विज्ञान रोज्नुभयो रोज्नुहोस्, पढ्नुहोस्, यसमा म दक्षता हासिल गर्छु, विज्ञता हासिल गर्छु भनेर अठोटका साथ पढ्नुहोस्, जे लिएर पढ्नुहोस् तर सफल हुने गरेर पढ्नुहोस् भन्ने मात्र मेरो आग्रह हो।
गएको वर्ष भक्तपुर नगरपालिकाको टोटल रिजल्ट हामीसँग 60वटा जति विद्यालयले एसईई दिएकोमा 84% पास भए। सरसर्ती हेऱ्यौँ यो वर्ष, पहिलेको र यो वर्ष तुलना गऱ्यौँ, पोहोर साल 42% आउनेको यो वर्ष 82% छ। हेर्नुहोस् है, पोहोर साल 55% आउनेको यो वर्ष 90% छ। जम्मा दुईवटा स्कुल मात्रै 60% भन्दा कम भयो। जसलाई हामीले बोलाएका थियौँ दुईवटा स्कुल मात्रै 60% भन्दा कम भयो। होल नगरपालिकाभित्रबाट परीक्षा दिनेहरूमा 100% नै 19वटाले ल्यायो। हेर्नुहोस् है, टोटल विद्यार्थीमध्ये 90% पास भयो। पोहोर साल 84% आउँदा हामीले आलोचना गर्दा केही शिक्षकहरूले चित्त दुखाउनु भएको थियो। आलोचना गर्दा चित्त दुख्छ, तर सुधारको निम्ति, मेरो निम्ति, कसैको निम्ति होइन, यो समाजको निम्ति, गरिबका छोराछोरीलाई राम्रो पढाउनुको निम्ति हामीले घचघच्याइरहेका हुन्छौँ। त्यसै गरिकन 90देखि 79% पास गर्ने स्कुल नै 21वटा रहेछन्। हेर्नुहोस्, 80% भन्दा बढी, 80देखि 90% ल्याउने विद्यालय 8वटा रहेछन्। जम्मा 60% भन्दा कम आउने त 7वटा मात्रै रहेछ यो वर्ष। 90वटा 60वटा स्कुलहरूमध्ये 7वटा स्कुलले मात्रै 60% भन्दा कम पास गरे, अरू सबैले 60% भन्दा माथि पास गर्यो। हो, हामीले खोजेको रिजल्ट अब आउँदैछ। यो किन भन्दैछु भन्दा सामुदायिक स्कुल राम्रो छैन, अघि पनि कुरा आउँथ्यो नि, सबभन्दा राम्रो सामुदायिक स्कुल हो भनेर स्थापित गर्न खोजेका हौँ हामीले। सबभन्दा राम्रो भनेको राज्यको हुनुपर्छ हरेक क्षेत्रमा, चाहे शिक्षामा होस् चाहे स्वास्थ्य क्षेत्रमा होस्। सरकारले त शिक्षालाई व्यापारीकरण गरिराखेको छ। ए खोल न स्कुल खोल, उद्योग धन्दा जस्तै पैसा छाप्ने मेसिन बनाइराखेको छ। हामीले त्यस्तो गर्न खोजेका होइन। शिक्षा राज्यको जिम्मेवारी हो, शिक्षा राज्यको दायित्वभित्र पर्छ। संविधानले आधारभूत सम्पूर्ण कुराहरू निःशुल्क भनिएको छ, त्यस कारणले हामीले त्यही आधारमा पढाउनु पर्छ भनेर भनिरहेका छौँ। अहिले भक्तपुर नगरपालिकाले विभिन्न हिसाबले विभिन्न विषयहरूमा राम्रो पढाइ होस् भनेर छात्रवृत्तिको व्यवस्था गरिरहेको छ। कति मान्छेहरू अलि राम्रो पढाइसकेपछि अघि पनि कुरा आउँथ्यो, साइन्स पढ्ने, डाक्टर पढ्ने, इन्जिनियर पढ्ने। साइन्स र डाक्टर मात्रै, डाक्टर र इन्जिनियर मात्रै पढ्यो भने देश कसले चलाउँछ? यो देश चलाउनुको निम्ति, जसरी घर बन्नको निम्ति यो सिमेन्ट भएन भने के हुन्छ? इँटा इँटा मात्रै त जोड्दैन, सिमेन्टी पनि भयो, पानी भएन भने के हुन्छ? पानीको पनि त्यतिकै महत्त्व छ। बालुवा छैन भने के हुन्छ? बालुवाको पनि त्यतिकै महत्त्व छ। भने जस्तै देश बनाउनको निम्ति सबै विषय त्यतिकै महत्त्वपूर्ण छ। अहिले कल्चर पढ्नु पर्यो, हिस्ट्री पढ्नु पर्यो भने किन हिस्ट्री पढ्ने भन्छ। हेर्नुहोस् है, इतिहासविदहरू यो देशको निम्ति आवश्यक छ, संस्कृतिविदहरू यो देशको निम्ति आवश्यक छ, भूगोलवेत्ताहरू आवश्यक छ, कानुनवेत्ताहरू आवश्यक छ, त्यसमध्ये डाक्टर र इन्जिनियर पनि आवश्यक छ जीवन यो समाज बनाउनुको निम्ति। त्यसैले तपाईँसँगको आफ्नो क्षमता हेर्नुहोस्, तपाईँको अभिभावकको क्षमता पनि हेर्नुहोस्, तपाईँको रुचि पनि हेर्नुहोस्, सँगसँगै अबको 10 वर्षपछि यो देशको निम्ति के आवश्यक छ त्यो पनि हेर्नुहोस्। देशको भविष्यलाई ध्यानमा राखेर अब 11 कक्षामा जाने नि त्यो आधार हो। त्यो तपाईँले आधार तयार गर्नुभयो भने राम्रो हुनेछ, त्यो कुरा एकदम तपाईँले नबिर्सनुहोस्। त्यसकारण भक्तपुर नगरपालिकाले इतिहास, भूगोल, राजनीतिशास्त्र, अर्थशास्त्र, नेपाल भाषा लगायत थुप्रै विषयमा ब्याचलर, मास्टर, एमफिल, पिएचडीसम्म सबै छात्रवृत्ति भनेर घोषणा गरेको छ। 10 जना जतिलाई हामीले पिएचडी गराइरहेका छौँ। ब्याचलर मास्टर पढ्नेहरू सबैलाई हामीले छात्रवृत्तिको बन्दोबस्त गरिरहेका छौँ। तर भक्तपुरवासी विद्यार्थीहरूको निम्ति भनेर यसरी पढाइको मात्रै होइन, सारा विद्यार्थीहरूले समान रूपमा उच्च शिक्षा हासिल गर्न पाउनुपर्छ भनेर भक्तपुर नगरपालिकाले छात्रवृत्ति पनि शैक्षिक ऋण पनि दिइरहेको छ। आज 750 जनालाई 5 लाख ऋण दिएर पढाइरहेको छ। देशको कुनै पनि नगरपालिकाले यसरी पढाइरहेको छैन। हामीले समाजलाई आमूल परिवर्तन गर्नुपर्छ। यी गरिबहरू, यी जातहरू, यी हेला गरिएका भनेका मान्छेहरू सबभन्दा राम्रा, सबभन्दा उच्च स्तरका, सबभन्दा बुद्धिजीवी हुन् भनेर देखाउनु छ। आज 10-20 वर्षपछि त्यो देखिनेछ।
म आफ्नो मायाको चिनो ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। सँगै अभिभावक पनि अगाडि आइदिनुहोला। हार्दिक बधाई छ क्रिस्टिना बस्नेतलाई। यसै गरी रमिला लामाले पनि 2.73 जिपिए ल्याएर उत्तीर्ण हुनुभएको छ। उहाँलाई पनि हार्दिक बधाईसँगै अभिभावक र उहाँ अगाडि आइदिन हुन म अनुरोध गर्दछु। 2.79 जिपिए ल्याउन सफल हुनुभएको छ भाइ निर्मल दमाई, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। यसै गरी 2.88 जिपिए ल्याउन सफल हुनुभएको छ भाइ संविधान रावत। 2.90 ल्याउन सफल हुनुभएको छ भाइ दिपेश रावत, अगाडि आएर मायाको चिनो ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु।
उहाँको अभिभावक हो उहाँ।
निर्मल दमाईको अभिभावक अगाडि आएर मायाको चिनो ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। यसै गरी 2.993 जिपिए ल्याउन सफल हुनुभएको छ भाइ मिसन मोक्तान, अभिभावक सहित अगाडि आएर मायाको चिनो ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। सम्पूर्णले जोरदार ताली बजाएर उनीहरूको हौसला बढाइदिन पनि म अनुरोध गर्दछु। यसै गरी अमिर लामा 2.93 जिपिए ल्याउनु भएको छ भाइ अमिर लामा र अभिभावक अगाडि आएर मायाको चिनो ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। 2.95 जिपिए ल्याउनु भएको छ दिपिसा पोखरेलले। अस्मिता तामाङ 3.05 जिपिए ल्याउनु भएको छ। अस्मिता तामाङलाई पनि मायाको चिनो ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। यसै गरी अभिषेक चौलागाई 3.08 जिपिए ल्याउन सफल हुनुभएको छ। अगाडि आएर मायाको चिनो ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। विद्यार्थी सँगसँगै अभिभावकहरू पनि आइदिनुहोला। यसै गरी 3.911 जिपिए ल्याउनु भयो, सरी 3.13 जिपिए ल्याउनु भएको छ पर्मिला लो। पर्मिला लो पनि अगाडि आएर मायाको चिनो ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। 3.28 जिपिए ल्याउनु भएको छ बहिनी अस्मिता आचार्य, अगाडि आएर अभिभावक सहित अगाडि आएर मायाको चिनो ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। 3.41 जिपिए ल्याउनु भएको छ सरू तामाङ, अभिभावक सहित अगाडि आएर मायाको चिनो ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी चमेली तामाङ 3.42 जिपिए ल्याउन सफल हुनुभएको छ। अगाडि आएर मायाको चिनो ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। चमेली तामाङ। यसै गरी 3.51 जिपिए ल्याउन सफल हुनुभएको छ राधिका तामाङ, अभिभावक सहित अगाडि आएर मायाको चिनो ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी 3.68 जिपिए ल्याउन सफल हुनुभएको छ सन्देश नेपाली। सन्देश नेपाली अभिभावक सहित अगाडि आएर मायाको चिनो ग्रहण गरिदिन हुन 3.70 GPA ल्याउन सफल हुनुभएको छ एमराज तामाङ। अगाडि आएर मायाको चिनो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी उत्कृष्ट GPA ल्याउन सफल भाइ तपेन्द्र बुढा 3.79 GPA ल्याउन सफल हुनुभएको छ। मायाको चिनो ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। धेरै धेरै बधाई छ सम्पूर्ण भाइ बहिनीहरूलाई र मायाको चिनो वितरण, मायाको चिनो प्रदान गरिदिनुहुने प्रमुख अतिथि, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र विद्यालयका प्रधानाध्यापकलाई पनि धेरै धेरै धन्यवाद। यसपछि हाम्रो विद्यालयमा शैक्षिक सत्र 2081 सालको माध्यमिक परीक्षामा 90% विद्यार्थीलाई ग्रेडेड गराउन तथा विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि प्रत्यक्ष रूपमा योगदान गर्नुहुने, यस विद्यालयमा कक्षा 10मा अध्यापन गराउनुहुने शिक्षक शिक्षिकाहरूलाई पनि मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। म मायाको चिनो ग्रहण गरिदिन हुन म अञ्जना बलामी मिसलाई अनुरोध गर्दछु। जनसङ्ख्या शिक्षा विषय उहाँले अध्यापन गराउनुहुन्थ्यो। यसमा चाहिँ